बारेमा मोहन गुरुङको चाहिँ दुई शब्द राख्दै हुनुहुन्छ है हजुर यति बेला।
नमस्कार। यो कोरोना भए जुन प्रकारले विश्वव्यापी रूपमा फैलिरहेको छ, मान्छेहरू अत्यन्तै आतङ्कित छन्। मलाई के लाग्छ भने कोरोना भनेको चाहिँ हाम्रो उहिले पुर्खाहरूले भन्दाखेरि थाङ्ने ज्वरो, गाउँघरमा भन्ने भाषा थाङ्ने ज्वरो।
हजुर।
त्यो थाङ्ने ज्वरो लागेपछि सम्भवतः सुक्खा खोकी लाग्ने, अनि नाकबाट सिँगान बग्ने, पखाला लाग्ने, हातगोडा चाहिँ पुरै गलेर कमजोर भएको महसुस हुँदै अन्ततगत मान्छेको मृत्यु हुने, यही हो। र यसका लागि चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने अब सबभन्दा पहिला चाहिँ एकदम कडा खरो सुर्तीको नस लिएर हाच्छिउँ गरेर फाल्नु पर्यो रुगा लाग्ने बित्तिकै।
अह
त्यो भाइरस सबै बाहिर आउट हुन्छ दुईचोटि गर्ने बित्तिकै।
अह अह
अनि त्यस पछाडि त्यो गर्दा पनि छोडेन भने अब मकै एकदम लेकको मकै खरिलो पारेर भुट्ने, अनि कोदोको निखर 3 पानी रक्सी जो तपाईँको माचिस कोरेर त्यो ग्लासमा त्यो बाफ चल्दाखेरि आगो बल्छ, हरियो आगो, त्यस्तो खाले एक ग्लास रक्सी र एक भनौँ न अब तपाईँको एक घान मकै भन्छ हाम्रोमा चाहिँ भाषामा, एक थाली भनौँ न, मकै चरम्मै खाएर सुतिदिने।
अह अह हजुर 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 एक थाल।
त्यो सुत्यो भने के हुन्छ भने त्यसले चाहिँ त्यो प्याल प्याल बग्ने त्यो रियाल सिँगानलाई चाहिँ जाम बनाइदिन्छ।
हजुर हजुर हजुर।
त्यो कोरोना फैलिनु पाउँदैन शरीरमा। त्यो जाम भएपछि त्यो खाकरमा बाहिर निक्लन्छ होइन, त्यो खाकर जलाइदिने हो।
हजुर।
अब त्यति गर्दा नि भएन भने बेसीतिर रहनेहरूले अपमार्गको पात खाने, त्यसले ज्वरो नियन्त्रण गर्छ। अब लेकतिर रहनेहरूले सफा तितेपातीको मुन्टालाई मह मिसाएर खाने, कागतीमा चाहिँ पानी लगाएर खाने, बिहान बेसार पानी पकाएर खाने, यति भए काफी हुन्छ, कोरोनै हुँदैन नेपालीलाई।
हो
त्यो त नियन्त्रण गर्न नजानेर हो त। अब नाकबाट सिँगान बग्यो, रुगा लाग्यो, हे हे गरेर सुतिरहेपछि कहाँबाट हुन्छ त भने केही उपाय त रच्नु पऱ्यो नि।
हो। यो अहिले यो चाहिँ नि नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा एउटा चाहिँ नि आतङ्कित भइरहेछन् सबै मान्छे, होइन?
यो आतङ्क नै हो, यो मान्छेले नजानेर भएको। मान्छेले नियमित दैनिक तपाईँको आधी घन्टा योगा गर्ने हो भने पनि यो हुँदैन।
यहाँ हो, हामी विभिन्न सिरियल पनि हेर्छौँ, कोरोना नाम सुन्न बित्तिकै मान्छे भागेको पनि देखिन्छ। के हो यसमा चाहिँ?
धेरै भागिसक्यो। अब मैले हिजो मात्रै खबर पाएँ, तपाईँको काठमाडौँबाट दिनमा 70,000 मान्छे आउट हुँदैछ, बाहिर हुँदैछ होइन।
हो हो हो, भ्याली खाली हुँदैछ।
अब प्रत्येक सहर बजारबाट बाहिर हुँदैछ। अब भिडभाडमा हिँड्नै नहुने, एकजनालाई कोरोना लागेको छ भने तपाईँको 200 मिटरसम्म पुरै मान्छे प्रभावित हुने भएपछि त को बस्छ?
हो
बाँच्नुभन्दा जीवनभन्दा ठुलो त अरू के हो र मान्छेलाई होइन।
हो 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 हो,
तर त्यो कोरोनाले काठमाडौँमा मात्रै आतङ्क मचाउँदैन, ती मान्छेहरू गाउँमा आयो भने त्यो कोरोनाले कसैलाई पनि छोड्दैन।
छोड्दैन,
तर खालि के भने उसँग प्रतिरोधात्मक गर्ने शक्ति हामीले बढाउने, जेठी मधु खानु पर्यो, प्रतिरोधात्मक शक्ति दिन्छ जेठी मधुले, यार्सा गुम्बा खानु पर्यो, पाँच औँले खानु पर्यो होइन।
बढाउने हो। हो हो
यस्ता खाले महत्त्वपूर्ण जडीबुटीहरू जस्तै रक्तचन्दन घोटेर खानु पर्यो होइन।
हो।
यस्ता महत्त्वपूर्ण जडीबुटी र योगा गर्ने हो भने कोरोनाले हामीलाई छुँदै छुँदैन।
त्यो त फेरि हामी कहाँ छैन नि त अहिले।
अब त्यो चाहिँ प्रबन्धन गर्नु पर्यो राज्यले नै, त्यो खालको चाहिँ अब जडीबुटीको प्रबन्धन गर्न सक्नु पर्यो राज्यले।
त्यो
कोरोनासँग लड्ने त राज्यको रणनीति हो, त राष्ट्रिय समस्या हो, अन्तर्राष्ट्रिय समस्या हो, सरकारले नै त्यो खालको रणनीति अवलम्बन गर्नु पर्यो।
हो हो
त जङ्गलमा जेठी मधु कुहेर बसिरहेछ होइन, यार्सा गुम्बा तपाईँले पुरै तस्करी भएर गइरहेछ, प्रत्येक नेपालीले बचाउन सक्छ नि होइन, त्यो हो नि त।
हो हो। अब यो हो हजुर, वैज्ञानिकहरूले अब औषधि पत्ता लगाउन नसक्दाखेरि जडीबुटीबाट पनि हामी निको हुन सकिन्छ भन्ने हजुरको विचार।
जडीबुटीबाट निको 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 हुन सकिन्छ 100%। रोग भनेको चाहिँ मेरो बुझाइमा के हो भन्नुहुन्छ भने हाम्रो शरीरभित्र भाइरस भन्ने विष त होइन, भाइरस हो, त्यसलाई चाहिँ हामी विष खाएर मार्न सक्दैनौँ के।
हो हो
डक्टरले दिने पनि के भने त्यसलाई चाहिँ जित्ने औषधि एन्टिबायोटिक मात्रै दिने हो, उसँग लड्न सक्ने शक्ति विकास गरिदिने हो, अन्य बाँच्ने हो।
हो हो हो
त्यो गर्नको लागि चाहिँ जडीबुटी नै पर्याप्त छ, योगा पर्याप्त छ, व्यायाम पर्याप्त छ, अर्ग्यानिक खाना पर्याप्त छ।
हो। हस् हस्, thank you so much है हजुर।
म यति नै कुरा राख्न चाहन्छु।
हस्।